13 पुगेर भर्खर भर्खर 14मा थिएँ म। त्यति बेला पुसबाट 14मा लागेको थिएँ, माघमा म भूमिगत भयो। भर्खर यस्तै गरेर खान लाग्नु भएको थियो अनि पुरै आर्मीले फायर गर्यो के, हुत्ती रहेछ। फायर गर्ने बेला त दुगुरेर तल आयौँ। झाडी थियो, तिनी स्याउला त के गोली लगाएर स्याउला त होरो झर्थ्यो कि तल, त्यो परर हान्ने बेला यो माथि डाँडा सिधै थियो, यहाँबाट तलभरि एकदम भिड थियो, भिड तल तल्लै गाउँ गाउँ थियो के, टोपीमै लागेर गएको के धरतीको त त्यो गोली त टोपीमै यस्तरी लाग्यो।
ओहो हो हो हो। ए ए
हामी त यस्तरी यस्तरी बसेको मान्छे पनि डरले यस्तरी अब त उल्टेरी के उल्टेरी उल्टेरी गुल्टुङ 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 खेल्दै तल आयौँ।
तलतिर।
पुलिसको झोलाभित्र चिउरा र चिउरा थियो कालो कालो, जस बर्खामा ढुसी परे हुन्छ नि त्यस्तै चिउराहरू थियो।
हजुर हजुर
अनि त्यो आर्मीको केसको झोलाभित्रभरि त्यो ड्राई फ्रुटहरू के एकदम राम्रा राम्रा त्यो प्याक गरेका, तिनी विदेशबाट आएका जस्तै के।
हजुर। म्याम, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
नमस्ते।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ?
म यस्तै अब घर गृहिणी गर्ने, अब बालबच्चालाई स्कुल पठाउने, घर बस्ने गर्छु।
हजुर, घरमै व्यस्त हुनुहुन्छ।
हजुर, घरमै बस्ने।
हिजो तपाईँ तत्कालीन जनयुद्धमा लामो समय रहेर काम गर्नुभयो नि है?
हजुर,
कति वर्ष जति रहनुभयो होला लगभग?
म 8-9 लगभग।
कति सालदेखि हो तपाईँ भूमिगत चाहिँ?
म 59 माघदेखि हो।
59देखि है?
हजुर
त्यो जनमुक्ति सेनाको यात्राहरूको विषयमा त्यो भित्रका केही भोगाइका कुराहरू गर्दैछौँ आज हामी। त्योभन्दा अगाडि म तपाईँको केही विगततिर फर्किन चाहन्छु। त्यो जनमुक्ति सेनाको यात्रा कसरी सुरु भएको थियो म्याम? कसरी तपाईँ त्यो माओवादीको जनयुद्धमा सहभागी हुनुभयो? त्यसपछि तपाईँको त्यो जनमुक्ति सेनातिरको यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर, म पहिला विद्यार्थी थिएँ।
हजुर
माओवादीहरू देख्दाखेरि पहिला डर लाग्थ्यो। अब गाउँ गाउँमा आउँदाखेरि धेरै डर लाग्थ्यो।
हजुर
पहिला पहिला हामी साना साना हुने बेला हाम्रो एउटा तिराम गाविसमा चौकी थियो।
हजुर हजुर। प्युठानको तेरामै?
हजुर, प्युठानको तिराम मेरो माइत माथि डाँडामा एउटा चौकी थियो।
हजुर हजुर हजुर।
त्यो चौकी कब्जा गर्न एउटा माओवादीको फोर्स आएको थियो।
ए गाउँमा है?
हजुर, गाउँमै।
हजुर
अनि त्यो त्यहाँ बन्दुक पड्क्या सुन्दाखेरि हामी ढोका लाएर सब भित्र बसेका थियौँ।
हजुर।
त्यो बेला
त्यति बेलासम्म माओवादी के हो भन्ने कुरा थाहा थिएन है?
थाहै थिएन।
हजुर हजुर
जे होस् त्यति बेलै मैले फर्स्टचोटि माओवादी देखेको थिएँ रातिमा, त्यो पनि।
हजुर
अनि त्यसपछि 5 मिनट पछाडि तिनीहरूले फायर गरे।
हजुर
अनि त्यसपछि हामी जस ढोका लाएर भित्र बसेका थियौँ डरले।
हजुर।
त्यसको 1 वर्ष पछाडि नै म फेरि भूमिगत भएको।
के कारण थियो म्याम त्यो माओवादी देखेर डराउने एकजना छोरी मान्छे कसरी फेरि त्यो माओवादीमा सहभागी हुनुभयो? त्यसका पछाडि के सामाजिक कारणहरू, पारिवारिक कारणहरू, व्यक्तिगत कारणहरू केही थिए?
हजुर, अब कारण भन्नाले अब हाम्रो स्कुल थियो, स्कुलमा अब दिउँसो दिउँसो नाच्ने गिदाउने कलाकारहरू आउँथे।
हजुर। ए माओवादीका।
हजुर, अब त्यहाँहरूले त अब बन्दुक बोक्दैनथे, अनि मादल गिटारहरू लिएर आउनुहुन्थ्यो।
हजुर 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 हजुर
अब हामीले त्यो नाचगान हेर्दा हेर्दै अब माओवादीहरू पनि यस्ता हुने होछन्, अब डरलाग्दो हुने हुन्छन्।
हजुर
खास अब सेनाहरू हामीले देखेनौँ, छिर्के बिर्के लुगा लगाएको नदेख्नाले नै सायद त्यतातिर प्रभाव भयो होला, त्यस्तै लाग्छ मलाई।
हजुर। त्यसरी नै आकर्षित बन्दै जानुभयो।
हजुर,
त्यो दिनलाई सम्झनुहोस् त, जुन दिन तपाईँ माओवादीमा लाग्नुभयो, घर परिवारको सल्लाहमा हो तपाईँ?
नै सल्लाहमा होइन।
को को हुनुहुन्थ्यो त्यो बेलामा घरमा चाहिँ?
मेरो मम्मी हुनुहुन्थ्यो, बुवा इन्डिया बस्नुहुन्थ्यो, अनि भाइ बहिनीहरू साना थिए, स्कुल पढ्थे।
हजुर। ए हजुर हजुर
अनि अलि ठुलो म लगभग 13 पुगेर भर्खर भर्खर 14मा थिएँ म। त्यति बेला पुसबाट 14मा लागेको थिएँ, माघमा म भूमिगत भयो। अनि खास म पार्टीमा हिँड्छु भनेर भएको होइन, स्कुलबाट कार्यक्रम छ प्युठानको माथि बानेमा, कार्यक्रम हेर्न जाउँ भनेर बसमा रिजर्भ गरेर गएको हामी।
हजुर हजुर हजुर।
अनि त्यसपछि कार्यक्रम भयो, त्यहाँ ठुलो कार्यक्रम थियो।
आमसभा।
हजुर, आमसभा थियो। अब पार्टीको कलाकारहरू नाच्छ गिदाउँछ, अब विद्यार्थीलाई पुरै लग्ने भनेर हामीलाई लगेर गएको हो।
हजुर हजुर हजुर।
अनि गयौँ, हामी सबै गयौँ।
अनि जाने बेला अब हामी फिर्ता आउने बेला अब हामीलाई 5-6 दिन लागिगयो। अब त्यहाँबाट अब हामी उठेर लाटो जमाना हिँडेर आउने बाटो नै थाहा पाएनौँ हामीले।
हजुर। ए
हजुर। अनि त्यसपछि अब हाम्रो पार्टीका मान्छेहरू त्यहीँ गाउँघरका थिए चिनेका, तिनीहरूले हामीले घर पुऱ्याइदिन्छौँ चिन्ता नगर भन्ने।
हजुर हजुर।
अनि यसै फुलाउँदै फुलाउँदै अब घर त पुऱ्याए। अब हामी घर आउँदाखेरि 11 दिन हो कति भएको थियो।
कतिजना हुनुहुन्थ्यो म्याम तपाईँको गाउँबाट चाहिँ?
हामी गाउँबाट 6-7 जना थियौँ, सबै विद्यार्थी थियौँ।
6-7 जना। त्यसमा केटीहरू केटाहरूको सङ्ख्याको?
केटीहरू हामी 5 जना कति थियौँ, केटाहरू 3 जना थिए, 3-4 जना थिए।
ए ए ए
अनि हाम्रै आफ्नै दाइ भाइ दिदीबहिनी थियौँ।
हजुर
अब त्यत्रोजना 11 दिनको घर आइपुग्यौँ। आउने बेला अब हुन त पार्टीका मान्छेले हिँड तिमीहरूको घर लगिदिन्छौँ भनेर हामीलाई घर ल्याए।
हजुर
हामी घर आयौँ, खुसी भएको थियौँ।
हजुर
केही दिन पछाडि फेरि अर्को टिम आए।
हजुर।
अर्को टिम आउने बेला के भन्नुभयो भने अब तिमीहरूको त हित्ती चौकी छ, तिमीहरूलाई यसरी माओवादीले लगेर गयो भन्ने थाहा हुन्छ, फेरि आएर तिमीहरूलाई लग्छ पुलिसले, अनि त्यसपछि गोली हानेर मार्छ भन्ने भयो।
ए भन्ने फेरि थाहा हुन्छ।
अब हाम्रो मनमा अब यता जाऊँ कि उता जाऊँ, अब घर बसेर पढ्न जाऊँ उसको पुलिसको डर, अब माओवादीमा जाऊँ के गर्ने हो, बाबुआमाले नदिने।
हो हो हजुर
बाबुआमाहरू पनि साह्रै चिन्तितमा हुनुभयो त्यति बेला।
हजुर
अनि हाम्रो छोरीहरू हिँडेको होइन, कार्यक्रम हेर्न गएको हो भन्नुभयो। अब त्यही पनि अब मैले भित्री मनले सोचेँ अब हिँड्तीनिर चौकी छ, 10 मिनट लाग्छ, 10-15 मिनट लाग्छ, अब थाहा पायो भने अब हिँड्नु लगेर मार्छ भन्ने छ, अब मार्न पनि मार्ला भन्ने डर लाग्यो।
हजुर। हो हो ओहो
अनि त्यसपछि मेरो मनले चाहिँ सोचेँ अब म हिँड्न पर्यो, अब जे भयो भयो, पढाइ बिग्रियो, अब दुनियाँ संसारका छोराछोरी त्यसैमा लागेका छन्, पढाइ बिगारी बिगारी अब हाम्रो न पढाइ बिग्रिएको, अब माओवादीमा गयो गयो भन्ने भइगयो।
हो हजुर
अब जताकतै हल्ला चल्यो नि, गाउँमा हल्ला चल्यो, अब यिनी अब बस्छन् कि जान्छन्, अब यिनले त पुलिसले मार्छ गरे भन्ने ठुलो भइगयो त्यहाँ त गाउँभरि।
हो। गाउँमा हल्ला चलिसक्यो। हजुर हो हो।
अब के गरौँ के गरौँ भने आफ्नै मनले अनि गएँ।
कतिजना निस्किनु भयो गाउँबाट? तपाईँ मात्रै हो?
नै हामी निस्किने बेला 3 जना निस्केका थियौँ, एकजना दाइ एकजना दिदी अनि म मात्रै लास्टमा 3 जना।
हजुर।
अब हजुर हामी घर अब बस्दैनौँ भनेर निस्किएको हो 3 जना।
13 वर्षको उमेरमा त्यो बुवा आमाले पछि थाहा पाउनुभयो होला छोरी माओवादीमा हिँडी भनेर। कति महिनापछि फर्किनु भयो म्याम तपाईँ त्यो घरमा, आफ्नो घरमा चाहिँ?
म त्यस पछाडि त 1 वर्ष पछाडि नै फर्किएँ।
1 वर्षपछि।
हजुर।
तत्कालीन राज्यको त्रासको कारण त्यो माओवादीको आमसभामा गएपछि अब राज्यले चाहिँ केही गर्छ होला भन्ने जुन त्रास भयो तपाईँको मनमा, त्यो उत्पन्न भयो र तपाईँ माओवादीमा लाग्नुभयो। सुरुवाती दिनहरूमा गाह्रो थियो होला नि, 13-14 वर्षको उमेरकी एकजना छोरी मान्छेलाई माओवादीहरूसँगै भूमिगत हुने कुरा सहज थिएन होला। कतिको गाह्रो भयो म्याम त्यति बेलामा?
गाह्रो त अब खासै गाह्रो भन्नाले हिँड्ने बेला अब कहिले नहिँडेको मान्छे रातिमा हिँड्ने बेला धौन्थ्यो, के अरे लाइट बाल्न दिँदैनथिए।
हो हजुर
अब पहिलो पहिलोचोटि हिँडेको रातिमा अब कहिले खुट्टा मड्किने कहिले लोट्ने त्यस्तो हुन्थ्यो।
हजुर हो
अनि भारीहरू त्यस्तो हामीले धेरै बोक्दैन थियौँ, आफ्ना कपडा एक दुईवटा कपडा त्यस्तो थियो। सुरु सुरुमा त रमाइलै लाग्यो, अब साथीहरूसँग हिँड्दा अब हिँड्दा हिँड्दै अनुभव भयो।
समूहमा हिँड्दाखेरि।
हजुर। अब खुट्टाहरू नि बानी लाग्न थाले।
हजुर। घरको याद कतिको आउँथ्यो म्याम त्यति बेलाको मनलाई साँच्चै सम्झेर भन्नुहोस् त?
अब
एकजना छोरी मान्छे जसले पढिराखेको छ, घरमा बुवा आमाको सहारा बन्नु थियो, तर त्यो समाज, त्यो गाउँघर, त्यो परिवारलाई चटक्कै छोडेर, आमालाई छोडेर त्यो माओवादीमा जोडिँदै गर्दाखेरि घर परिवारप्रतिको माया कति आउँथ्यो त्यति बेलामा?
धेरै आउँथ्यो। आमाले
हजुर
मलाई जति बेला पार्टीमा कार्यक्रम हेरेर फर्किने बेला त हाम्रो लागि मरिस्, किन गइथिस् त, मैले नजा नजा भन्दा भन्दै किन गइस्, अनि अब तँलाई पुलिसले मार्छ भनेर रोनुहुन्थ्यो।
हजुर हजुर। ए ए
अनि म फेरि केही भन्दैन थिएँ, अब म गइगएँ गइगएँ, अब म खास गएको होइन, कार्यक्रम हेर्नको लागि गएको हो।
त्यति बेलामा बाध्यता थियो फेरि म्याम है, जस्तो माओवादीको कार्यक्रममा जानको लागि, पार्टीको आमसभामा जानको लागि व्हिप जारी गरिन्थ्यो स्कुलमा, जानुपर्छ भन्ने हुन्थ्यो, विद्यार्थीका नेताहरू आउँथे, गाडीमा लगिहाल्थे, त्यो तपाईँहरूको बाध्यता पनि थियो फेरि जानुपर्ने हो
हजुर हजुर, बाध्यता थियो, यो स्कुलबाट यतिजना जानुपर्छ भन्ने थियो, जानुपर्छ तर हामीले फिर्ता ल्याइदिन्छौँ भनेर त्यस्तो थियो छन् त।
भन्ने नै थियो फेरि। हजुर हजुर।
अब गइयो, गइसके पछाडि अब पछि लास्टमा आउने बेला पुलिसहरूले तिनीहरूलाई मार्छ भनिसकेपछि अनि हामी फेरि झन् बढी डर भयो।
झन् बढी डर भयो फेरि।
अब यहाँ बस्यौँ यसै मार्छ, बरु उतै जाने उतै मर्ने भन्ने लाग्यो।
हो हो। हजुर।
अनि गयो फेरि त्यता गयो, दुःख त साह्रै भयो।
सुरुवाती दिनहरूमा जिम्मा के के आयो म्याम? जस्तो त्यति बेलामा भर्खरै स्कुल पढ्दै गरेका त्यो विद्यार्थीहरूलाई जिम्मेवारी के के हुन्थ्यो त्यो माओवादीको त्यो सङ्गठनभित्र?
त्यहाँभित्र अब खासै म 5-6 महिना सङ्गठनमा हिँडेको थिएँ।
हजुर।
हिँड्ने बेला अब सङ्गठन बनाउने, अब मान्छेहरूलाई त्यस्तै आफ्नो उमा ल्याउने, अनि नयाँ नयाँ कुराहरू सिकाउने, यस्तो गर्नुपर्छ उसो गर्नु, पार्टीमा लाग्नुपर्छ, अनि देशको मुहार फेर्नुपर्छ, हामीले पढेर हुन्न, हामी हिँड्नुपर्छ भनेर यस्तै यस्तै उ गर्थ्यौँ, कार्यक्रमहरू दिँदै गाउँ गाउँमा हिँड्थ्यौँ।
ए हजुर। हो हो। हजुर। हजुर।
अनि त्यस पछाडि 5-6 महिना पछाडि मलाई अब मेरो नाम आयो।
हजुर।
मेरो मन थियो कलाकार हुने, अब नाच्ने गीत गाउने देख्दाखेरि अब म जाने त्यता भनेको थिएँ।
हजुर। हजुर।
अब खास नाम फेरि अब सेनामा लेखिदिछन्।
ए
अनि सेनामा लेख्ने बेला म त्यही दिन दिनभरि भात नखाएर रोएँ।
अब सेनामा जानु पर्यो भनेर।
हजुर, मलाई किन सेनामा राखियो, मेरो फेरि सबै साथीहरूलाई फेरि अब कलाकारमा राखिदिए, मलाई एक्लै पठाए कि सेनामा।
हजुर। ए
अनि एक्लै पठाउने बेला म धेरै रोएँ। अनि अहिले तिन दाईहरू सब शहीद भए, रोल्पाका थिए।
जसले तपाईँहरूलाई सेनामा पठाउनु भयो।
हजुर, सेनामा पठाउने हाम्रो जिल्ला पार्टीले, त्यसपछि अब सेनामा लग्ने उहाँहरू सेक्सन कमान्डर हुनुहुन्थ्यो, अहिले कोही हुनुहुन्न उहाँहरू, सबै शहीद भइसक्नुभयो।
हजुर।
अनि त्यहाँहरूलाई हामीले अब नचिनिएको नयाँ। अनि त्यसपछि अब यिनी मान्छे को हो को हो, कहाँको हो कहाँको, अब बन्दुक देख्दा पनि डर लाग्ने, उचाल्न पनि नसक्ने।
डर लाग्ने।
अनि त्यसपछि सुरुमा म सेनामा जाँदा दिनभरि भात नखाएर बसेको थिएँ।
ए
राति त्यही दिन राति अब सेनामा गइसकेपछि त ड्युटी आयो।
त्यति बेलामा तपाईँ कुन जिल्लामा हुनुहुन्थ्यो?
म प्युठानमै थिएँ तर किमिचुर भन्नेमा थिएँ।
प्युठानमै हुनुहुन्थ्यो? ए हजुर। किमेचौर। ए
हजुर, त्यहीँ पारी हाम्रो गाविसको उतापट्टि एउटा गाउँ छ, त्यसैमा थिएँ।
हजुर हजुर।
अनि राति ड्युटी आयो। ड्युटी आएपछि अब कहिले गएको दिनमै म ड्युटी गएँ, कहिले ड्युटी नगरेको।
तपाईँ सेनामा गएको दिनमै बन्दुक नउचालेको?
हजुर, राइफल दिएर पठाएँ।
हजुर।
अब त्यो म बढी डराएँ के, अब त्यो एउटा राइफल उचाल्न सकेको छैन, यो राइफल कसरी पड्काउने त्यो पनि थाहा छैन।
हो। हजुर। हो। थाहा छैन। हो।
अनि त्यो अब उही दिनै अब सिकाउने कुरा पनि भएन।
हो।
अनि त्यसपछि ड्युटी जाने बेलाभरि सेक्सन कमान्डरले यसरी कक गर्ने, पछाडि खिच्ने, अनि दुश्मन आयो नि यसरी हान्ने भनेर सिकाइदिए। अनि त्यसपछि सिकाउनु भयो, अनि हुन्छ भनेर ड्युटी गएँ।
ए
यस्तै बारीमा गोलो खाले ओ आकारको बङ्कर भन्थे है, त्यो खन्नु भएको थियो।
हजुर।
अनि उपरबाट एउटा फल्या गछाएर बस भनेर भन्नुभयो। अनि सेन्ट्री छोड्ने मान्छेले छोडेर आयो मलाई। तर म भस्मै डराएँ क्या त्यो दिन।
अब के होला?
अब के होला, साँच्चीकै सेना आउने हो कि पुलिस आउने हो कि, कहाँबाट आउने होला, कसरी आउने होला, मैले कसरी हान्ने होला, पुरा मनमा रात त्यो आधी घन्टाको समय पुरै डरै डरमा बित्यो मेरो।
हो। हो। हजुर।
अनि त्यसपछि म 10 मिनट 5 मिनट हुने बित्तिकै मान्छेलाई उठाउन आउने अघिको मान्छेलाई भनेर भन्नुभएको थियो।
हजुर।
म त्योभन्दा पहिले नै डराएर आइगएँ। अनि रुममा डराएर आएँ। आएर अब भित्र जाम, कसरी जाम, समय भएको छैन, नजाम डर लागेको छ, कतिखेर भित्र जाने होला भन्ने भएको छ।
हजुर। बाजेन।
अनि पछि अनि त्यहीँ उमा ढोकाको छेउमा उभिएर 5 मिनट भएपछि बोलाउन गएँ।
हजुर।
अनि बोलाएर अर्कोलाई बसालेँ।
पहिलो दिन तपाईँको त्यसरी बित्यो।
पहिलो दिन त्यसरी बित्यो डरै डरमा।
हजुर। हजुर।
दोस्रो दिन उज्यालो भयो, कहिले म यो सेनाबाट निस्केर म त बरु उमै जान्छु, के अरे सङ्गठनतिर बस्छु, म त बस्दैन भने बिहानै उठेर हाम्रो सेक्सन कमान्डरलाई आएको रोल्पा पाङको कहाँको हुनुहुन्थ्यो मिलन भन्ने, त्यहाँसँग कुरा राखेँ मैले, दाइ म त बस्दैन, म सेनामा गर्नै सक्दैन, म सेनामा गर्ने खालको मान्छे पनि होइन, म लड्न पनि सक्दैन, म साह्रै डर लाग्छ, म सक्दैन भने डाइरेक्ट यस्तै भने बसेर।
सङ्गठनतिरै। हजुर। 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 ए हजुर।
अनि त्यहाँ दाइले के भन्नुभयो, नाइ तपाईँले के हुन्छ सक्नुहुन्न, सबै मान्छेले सक्छ, तपाईँले सक्नुहुन्न, कसरी सक्नुहुन्न, के भएको छ किन भन्नुभयो। अब पुरै खोतल्नु भयो।
हजुर।
अनि मैले भने अब के बहाना बनाऊँ, के बहाना बनाऊँ, अब एउटा बिमारी बहाना बनाएपछि छोडिदिन्छन् होला भन्ने भयो।
हजुर।
अनि त्यसपछि मैले अब मेरो पेट दुख्छ दाइ, त्यही भएर म सक्दैन भने।
हजुर।
अनि त्यसपछि त्यही भनिसकेपछि थैट त्यस्तो पेट दुखेको मान्छेले सक्दैन भनेर हुन्छ, यहाँ त पुरा तालिम गर्ने फिजिकल गर्ने सब हट्छ यो, के अरे यो रोग सोग सब हट्छ।
हो। हजुर।
अनि तपाईँ त कहाँ होला, ज्यान हेर्दा त सेनामै हुने जस्तै हुनुहुन्छ, त्यही भएर हामीले छानेर ल्याएछौँ भन्नुभयो। अनि म जान्न भने जान्न भने जान्न भने भन्दा भन्दै मलाई उहाँ सेउलीबाङ अरे यता माथि अर्खा रजबारा भन्ने प्युठानको तालिममा पठाइगे।
हजुर। ए, तालिम सुरु भयो अब तपाईँको?
त्यो सेनामा भर्ती भएको हजुर, तालिम सुरु भइगयो 10-15 दिनमा।
हजुर।
अनि ल तालिममा जाने भने
त्यो तालिममा सबै नयाँ मान्छेहरू हुनुहुन्थ्यो, नयाँ सेनाहरू?
सबै नयाँ, हजुर नयाँ थिए।
ए
अब सेक्सन कमान्डरहरू त अब पुरानै थिए, हामी भर्ती हुनेभरि सबै नयाँ नयाँ थियो।
हजुर। त्यो जङ्गलमा थियो तालिम?
तल गाउँ थियो, गाउँ चाहिँ थियो, अब अलि माथितिर थियो, उति जङ्गल चोड्या थियो, गाउँै थियो।
ए हजुर। हजुर।
माथि हेर्दाखेरि जङ्गल थियो, त्यहाँ एउटा डाँडा थियो, फिल्ड थियो, त्यसमा बनाएर रहेछन्।
हजुर।
हामी हिँडेर त्यही रजबारा भन्ने ठाउँमा पुग्यौँ प्युठानको।
हजुर।
अनि तालिम सुरु भयो। अनि तिनी अब्सटेकलहरू तिनी उहरू हेर्दाखेरि साह्रै डर लाग्यो झन् मलाई।
ए अँ, त्यहाँ संरचनाहरू हेर्दाखेरि त्यो तालिमको संरचनाहरू।
हजुर, त्यहाँ बनाएका तालिमका संरचनाहरू तिनी गर्नेहरू तिनी देख्दाखेरि मलाई झनै डर लाग्यो। अब हुन्न, अब यहाँबाट भाग्नुपर्छ क्या भन्ने लागेको थियो मलाई।
हजुर।
अनि त्यसपछि सोचेँ अब आउन त आइयो, अब हेरिहालौँ कस्तो हुने रहेछ यिनीहरूको तालिम पनि भने। त्यसपछि तालिम सुरु भयो। तालिम सुरु हुने बेला जे होस् अब तिनी लहराहरू पनि धेरै अग्ला बनाएको थिए, रुख रुखको टुप्पामा बाँधेर।
ओहो। ए त्यो झुन्डेर तालिम गर्नलाई।
अब माओवादी झुन्डेर तालिम गर्नको लागि अब फङ्गाल्ने तिनी उहरू पनि अग्लै अग्ला थिए।
हजुर।
माथिबाट तल जम्प गर्ने बेला पुरै साह्रै गाह्रो गाह्रो थियो।
हजुर।
त्यस्तै तालिम सिद्धायौँ, जो सिद्धायौँ हाम्रो त्यहाँ ठ्याक्कै 13 दिनको सिद्धा थियौँ।
हजुर। कति दिन चल्यो म्याम त्यहाँ चाहिँ तालिम? ए, त्यो तालिममा चाहिँ जस्तो महिलाहरू एकातिर पुरुष एकातिर तालिम गर्ने कि सँगै हो त्यो चाहिँ सैन्य तालिम चाहिँ?
तालिम सैन्य तालिम सँगै हुन्छ त्यो ब्याटलमा।
ए, सबै सँगै।
हजुर, त्यो ब्याटल फिल्डमा जाने बेला अब त्यो तालिमहरू सबै सँगै नै हुन्छ तालिम।
हजुर। हतियारको पनि तालिम भयो त्यहाँ?
हजुर, हतियारको थ्योरी लिएर तिनी सबै क्लास हुन्थ्यो दिउँसो, बिहान बिहान रनिङ, अनि त्यसपछि त्यहाँ फिजिकल हुन्थ्यो।
हजुर। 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 हजुर।
फिजिकल भइसकेपछि खाना खाए पछाडि 1 घन्टा रेस्ट दिन्थे।
हजुर।
अनि रेस्ट गरे पछाडि अब फेरि अब हतियारको बारेमा त्यस्तै सम्बन्धी पढाउने लेखाउने गर्नुहुन्थ्यो।
हजुर। हजुर।
बिहानभरि कठिन हुन्थ्यो, धौ हुन्थ्यो त्यो तालिममा।
हजुर।
त्यो तालिममा सबभन्दा धौ भनेको मलाई सुरुङभित्र पस्ने लागेको थियो सुरुमा।
ए, सुरुङ पनि हुन्थ्यो त्यति बेलामा?
हजुर, सुरुङ भन्नाले अब मैले त सुरुङ भने कस्तो हुन्छ भनेर सोचेको थिएँ।
हजुर। हजुर।
अब जस्तै अब यता घोडा घोडाको कुलो जस्तै खन्ने रहेछन्, अनि त्यसपछि उपरबाट दाउरा स्याउला ढुङ्गा माटो हालेर भाट्ने रहेछन्, आफ्नो त्यो पलबाट छिर्ने रहेछन्।
हजुर। ढुङ्गाहरू। हजुर, अनि मुनिबाट चाहिँ तालिम गर्ने।
अनि यस्तो घुम्टी घुम्टी बनाएछन्।
ए हजुर।
अब सुरुमा अब लौ पस त्यहाँ उमा पलभित्र, त्यहाँबाट सुरुङमा जाने भन्छन्। अब कहिले गएको छैन, अब कसरी जाने हो, त्यहाँ हिँड्ने कसरी हो, अब त्यहाँ गाह्रो भयो।
नगएको मान्छे। हो।
त्यसपछि एकजनालाई पठाएँ सुरुमा, अब तिमी जाऊ, त्यसपछि म जान्छु पछि पछि भने। अब त्यो पनि कहिले नगएको मान्छे। अन्त हामीले भन्यौँ नै हामी त सक्दैनौँ, यहाँ पसेको मान्छे आउनुपर्छ, नत्र हामी सास थुनेर मरिहाल्छौँ, यहाँ सक्दैनौँ हामी त।
ए ए
अब त्यो भित्र अब यहाँबाट कहाँ पारै पुग्यो, फेरि सिधा छैन, फेरि पुरा घुम्टी घुम्टी छ।
हो, बाङ्गो टिङ्गोहरू छन्। ए हजुर।
अनि त्यसपछि हाम्रै उसलाई सेक्सन कमान्डरलाई भन्यौँ, पहिला तपाईँ बस्नुहोस् हजुर दाइ, अनि त्यसपछि हामी पस्छौँ भन्यौँ। ल मेरो पछि पछि आओ भन्नुभयो।
हजुर।
अनि त्यो एउटा तालिममा भरि अब काठको हतियार बनाइदिन्थे हामीलाई।
हजुर। हजुर।
अनि त्यही हतियार हजुर अब यसलाई अब असली हतियार ठान्नुपर्छ, यसलाई उ गर्नुपर्छ भनेर अनि त्यही हतियार लगेर नै हामी सुरुङभित्र पस्थ्यौँ।
हतियार बोकेर सुरुङभित्र छिर्नुभयो। हजुर।
अनि त्यसपछि सुरुमा त डर लाग्थ्यो, अँध्यारो हुन्थ्यो भित्र।
हजुर।
अनि यस्तो मोड मोडमा भरि माथिबाट अलिअलि उज्यालो छाडिदिया हुन्थे, अनि फेरि अर्को मोडमा उज्यालो हुन्थ्यो, त्यसपछि फेरि उता गएर निस्किन्थ्यौँ।
ए
अनि त्योभरि फर्स्टमा डर लाग्यो, त्यसपछि सजिलै लाग्यो। पछि त तालिम गर्दा गर्दै गर्दा गर्दै हजुर 13 दिनको फाइनल भएको थियो, हाम्रो लास्ट दिन भएको थियो।
हजुर। 13-14 दिन भन्नुभयो है? हजुर। त्यति बेलामा त्यो तालिमको बेलामा एकजना सिपाहीले, सैनिकले, एकजना जनसेनाको त्यो तालिममा चाहिँ तालिम गर्दा खानपिनको कुराहरू पनि ध्यान दिनुपर्छ, खासमा स्वास्थ्यको लागि पनि। त्यति बेलामा तपाईँहरूको त्यो जनमुक्ति सेनाभित्र खानपिनको हिसाबले कस्तो थियो म्याम व्यवस्थापन चाहिँ?
व्यवस्थापन त ठिकै थियो, अब सधैँ डेली मासु हुन्थ्यो।
ए हजुर।
अरू अब बिहान दौड्ने बेला तातो पानी र भेली दिन्थे।
ए अँ
अब यो भेली यत्रीको डल्लो दिन्थे, यो भेली के को लागि हो सर भन्ने बेला अब यो ज्यान दुख्याएको र धुलो माटोमा खेल्याएको यो खारहरू फाल्छ, सफा गर्छ शरीरलाई भन्नुहुन्थ्यो।
हजुर। ए ए अँ ए हजुर
अब बिहान बिहान तातो पानी खान चाहिँ मन पर्दैन थियो मलाई, साह्रै गाह्रो तातो पानी खानलाई हुन्थ्यो।
हजुर
दाइहरूले भन्नुहुन्थ्यो अब रनिङ गर्ने बेला जो फेन्ट हुन्छ नि त्यसलाई फेरि ऊ हुन्छ, गाह्रो हुन्छ, पानी पिउनु पर्छ धेरै भन्नुहुन्थ्यो।
हजुर
तर पानी पिउन सकिन्न थियो। बिहान बिहान अब जाडोमा उठ्ने हो, अनि त्यसपछि फेरि अब त्यो तातै तातो उमालेको पानी 5-10 मिनटभित्र पिउने, त्यो पनि अब स्टिलको थाल भयो भने त सिलपटको थालमा सेलाउँदै नसेलाउने।
सकिन्न थियो। हजुर हजुर गाह्रो थियो है।
हजुर, वास्तवमै गाह्रो थियो। एक कुरा त रमाइलो पनि लाग्थ्यो केही नसोच्दाखेरि है, अनि त्यस्तो हुन्थ्यो।
हजुर हजुर
अब जाने हो तालिम गर्न, अनि माथि गइसकेपछि अब आफ्नो उमा तालिमको फिल्डमा गइसकेपछि आफूले गर्न नसकेका चिजहरू सम्झिँदाखेरि अब उही गाली खाइन्थ्यो।
हजुर
एक त सेनामा गएको मान्छे आफूलाई पनि चिन्ता लाग्थ्यो, अब मैले यो सकिनँ आज, यो कसरी सक्ने होला, यो मैले कसरी गर्ने होला भन्ने एउटा डर पनि जस मनमा पिर चिन्ता हुन्थ्यो।
हो हो हजुर
त्यही गर्दा गर्दै अब तालिम पनि अब जस गाह्रै गाह्रोमा सिद्धियो।
सकियो। अनुशासनका कुराहरू गरौँ न म्याम, त्यति बेलामा त्यो जनमुक्ति सेनाको त्यो तालिम हुँदै गर्दाखेरि अनुशासन कतिको पालना गर्नु पर्थ्यो?
हजुर,
जस्तो त्यहाँ त महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ होइन, सांस्कृतिक कुराहरू, अनुशासनका कुराहरू कतिको कडाइको साथमा लागु हुन्थे जनमुक्ति सेनाभित्र?
हजुर, अनुशासन त कडै हुन्थ्यो।
कडा हुन्थ्यो है।
हजुर, अनुशासन त एकदम कडै हुन्थ्यो।
हजुर
अब त्यहाँ अब कमान्डरको छेउमा कोही बोल्न पनि भन्नाले अब जायज कुरामा बोल्न पाइयो, अनजायज कुरामा भरि बोल्न पाइन्न थियो।
बोल्न पाइयो। हजुर ए ए
र नराम्रो शब्दहरू, फोहोर शब्दहरू त्यस्तो प्रयोग गर्नु केही पाइन्न थियो। केटीहरू अलग्गै हुन्थे, केटाहरू अलग्गै हुन्थे, कामकाजभरि सँगै गर्थ्यौँ।
हजुर
अब जे काम दिए पनि, जस्तो काम परे पनि, तर त्यस्तो नराम्राहरू केही पनि हुन्न थियो, कडै हुन्थ्यो।
हजुर हजुर। त्यसपछि तालिम सकिएपछिको भोगाइको विषयमा कुराकानी गरौँ। तालिम पश्चात तपाईँ कति महिनापछि मोर्चामा सहभागी हुनुभयो?
म तालिम सिद्धाएपछि त्यस्तै अब माघमा लगे, फागुनमा तालिम गराए।
हजुर
त्यसपछि
हजुर
4-5 महिना त्यहीँ जिल्लामै घुम्यौँ हामी तालिम।
ए प्युठान जिल्लामै।
हजुर, त्यो तालिम सिद्धाएपछि हामी त्यहीँ न गाविस गाविसमा, वडा वडामा हिँड्ने, अब सङ्गठन सङ्गठन बसाल्ने।
हजुर हजुर। हतियार पनि पाउनु भएको थियो तपाईँले त्यति बेलासम्म?
हजुर, पाथेँ एउटा के अरे पालै पालो बोक्थ्यौँ।
हजुर। ए एउटा हतियारलाई
जस एउटा दुई तिनवटा थिए, राइफल, सर्टगन अनि म्याग्नम यति थिए।
हतियार चाहिँ हजुर
एसएलआरहरू केही थिएन, त्यो पनि देखाएको थिइनँ।
हजुर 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 हजुर
303 राइफल र सर्टगन भन्ने हुन्थ्यो अनि म्याग्नम भन्ने हुन्थ्यो, तिनवटा थिए त्यहाँ।
हजुर
अनि एउटा भोर्रा बन्दुक त्यति थिए।
हजुर
अब त्यसलाई अब अलि पुराना पुरानाले समातिकेर अब हामी त कहिले कहिले अब दिनुहुन्थ्यो, त्यस्तो हामीले गरिदिन्थ्यौँ।
हजुर
सेक्सन भिसीदेखि माथिकोले बोक्थे, हामीले भरि बोकिदिन्थ्यौँ।
हजुर। तपाईँको पहिलो मोर्चा चाहिँ कहाँ पर्यो त्यसपछि?
मेरो पहिलो मोर्चा त्यहाँबाट असारमा साउनमा हामी माथि हान्दिङ गयौँ।
हजुर हजुर हजुर
हान्दिङ भेला भएको थियो न्याउलीमा, रोल्पाको, त्यहाँ लगे हामीलाई दाइहरूले। अब माथि अब ठुलो फोर्समा जाने हो हामी त, अब सेनामा जोइन हुन जाने हो हामी त, अब लड्न जाने हो, तिमीहरू नजाऊ भनेर हामीलाई जान दिएका थिएनन् जिल्लाबाट।
हजुर हजुर हजुर। ए ए रोल्पामा।
फुच्चे हजुर प्युठान बस तिमीहरू, तिमीहरू यहीँ अर्को नयाँ सेना उत्पादन गर, तिमीहरूलाई हामीले लग्दैनौँ, साना छौ भनेर हामीलाई छाँटेको थिए।
ए ए हजुर।
अनि त्यसपछि छाँट्ने बेला हामीले भन्यौँ कि त हामीलाई पहिले नै सेनामा नलिनु पर्थ्यो, ल्याइसकेपछि हामीलाई यहाँ छोड्ने होइन, हामीलाई हामी पनि जानुपर्छ त्यहाँ, हामी पनि लड्नुपर्छ, जानुपर्छ, हामीलाई सेना भनेर छाँट्ने, पहिला हामीलाई सेना भनेर सेनामा हाल्ने, अनि त्यति बेला सानो नदेख्ने, अहिले हामीलाई साना छ भनिकन तालिम दिएर हामीलाई माथि नलग्ने भनेर पुरै विरोध गऱ्यौँ।
ओ हामी पनि जान्छौँ भन्ने भयो। ए ए ओ ओ ए हजुर हजुर।
त्यो पनि हामीलाई नलग्ने एकदम जोड थियो।
ए ए
अनि त्यसपछि हामी रोइ कराई रोइ कराई गयौँ। अनि प्युठानबाट यात्रा घोडा गाउँ हुँदै माथि कहाँ कहाँ हजुर भावाङ् हुँदै लगे।
हजुर, पैदल यात्रा है। हजुर।
अनि लगेपछि हान्दिङमा केन्द्रित गराए, न्याउली भन्ने ठाउँमा लगे। त्यसपछि त्यही साउनको लास्ट लास्ट सायद भदौ थियो होला है, मलाई त्यस्तै लाग्छ, ठ्याक्कै याद छैन, साउन भदौ लागेको थियो होला है।
हान्डिङमा भिडन्त भएको थियो।
तपाईँ त्यो बेलामा त्यही हुनुहुन्थ्यो?
हजुर, म त्यहीँ थिएँ। हान्डिङमा भिडन्त भएको थियो।
हजुर।
हान्डिङमा भिडन्त भइसकेपछि त्यहीँ म छर्रा लाएर घाइते पनि भएको थिएँ।
तपाईँ त्यहाँ लड्ने अवसर मिल्यो कि मिलेन?
लड्ने अवसर भन्नाले हामी जस अगाडि अगाडि पुराना हतियार बोकेका जान्थे, हामीभरि माइन डल्ला बोकेर पछि पछि जान्थ्यौँ।
हजुर। ए अँ।
अनि त्यसपछि दुगुर्ने, यता आऊ भन्ने, उता जाऊ भन्ने।
त्यो पहिलोपटक लडाइँमा पर्दाखेरि एउटी छोरी मान्छेलाई कस्तो फिलिङ हुँदो रहेछ म्याम? जस्तो कहिले पनि बन्दुक नपड्काएको मान्छे, बम नफालेको मान्छे, मनमा चाहिँ कस्तो कुरा खेलिँदो रहेछ?
हजुर,
अब मरिन्छ कि भन्ने चाहिँ लाग्दो रहेछ
मलाई यस्तो लागेको थियो जस्तै अब यो बन्दुक पड्किएको सुन्ने नि त म त तर्सेर भाग्छु होला जस्तो लाग्थ्यो।
जस्तो लाग्थ्यो।
अनि यसको आवाज कस्तो हुन्छ होला, अनि कति जोडले पड्किन्छ होला, एकदम पहिला खुल्दुल थियो।
हो। हजुर
हामी माथि जाँदा जाँदै जाँदा जाँदै आर्मीले फायर गरिगएको थियो। अनि चट्याङ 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 गर्ने आवाज आयो।
हजुर।
हे बन्दुक त बेसी पड्किन्छ भन्थे, एउटा बिस्तारै पड्किया छ भन्ने भयो।
त्यो अरू हतियार रहेछ होइन?
हजुर, अरू M16हरू तिनीहरू रहेछ, सानो सानो M16हरू तिनीहरू रहेछ, अनि इन्सासहरू रहेछ कि।
ए हजुर हजुर।
अनि त्यसपछि पछि त हाम्रो छेउछेउमा साथीहरूले पड्काउँछन् र त कानै पुरा ऊ हुन्छ, ढ्याम ढ्याम कानै पुरा दम हुन्छ।
नजिकबाट पड्काउँदा चाहिँ।
नजिकबाट साथीहरूले पड्काउँछ, यता हेर्छु यता हेर्छु, आफूसँग छैन, भर्खर गएको नयाँ पो छौँ, अब लडाइँमा त गएको छौँ सँगसँगै, अब तर त्यो बन्दुक कसरी पड्काला भनेको छु, यता बसेर हेरेको छु, यता हेरेको छु, यता यता डम डम पड्काउँछन् एसएलआरहरू नि।
हो हो हो। हजुर।
अनि त्यसपछि हामी माग्न नि सक्दैनौँ फेरि, अब लडाइँ परेको छ, अब कहाँ माग्ने।
ओ हजुर।
पछि पछि दुगुर्दै दुगुर्दै गएको छौँ। ठ्याक्कै सेना बसेको टपमा गइपुग्ने बेला चाहिँ एउटा रुकुमको धरती भन्ने थियो, अनि म एउटा जेलभाङको मौसम भन्ने तिनजना बिछुट्यौँ।
ए
अनि बिछुट्टिने बेला हाम्रो साथीहरू कता पुग्यो हामी थाहै पाएनौँ। हामी त अब माथि जाने माथि जाने भन्ने भयो, अब अनि सेनालाई कब्जा गर्न जाने भन्ने भयो कि हामी त अब माथि जाने सेना दियो भन्ने भयो।
ए लेकतिर जाने भन्ने भयो।
अब हामी त सोरैमा पुरा झाडीमा दुग्रिया छौँ दुग्रिया छौँ, माथि गएकी छौँ। हजुर, तिनजना मात्रै सब, केही छैन।
तिनजनासँग हतियार छैन फेरि।
एउटाले मौसमले पनि माइन बोकेको थियो 5 किलोको त्यो डल्लुमा।
हजुर।
अनि हामी तिनजना गछौँ गछौँ। त्यसपछि पुरा कोदालीले भुइँ खनेको आवाज आयो कि, ग्वाम ग्वाम भुइँ खनेको आवाज आयो।
ए
अनि मैले भने ए धरती धरती पड्डिनुहोस् त, यहाँ त के अरे बङ्कर खनेको आवाज आयो, यो त हाम्रो साथी त होइन, पक्कै पनि यो सेना हुनुपर्छ भने।
हो।
अनि ठ्याक्कै स्याउलाहरू हल्लियो कि छात्राक छित्री गर्ने बेला त्यसले माथि देखिगयो हामीलाई। अनि त्यति नजिक पुगेको हामी, हजुर नजिकै यस्तैबाट पुगेको, हुत्ती पुगेको, तल ओह्रालो थियो।
एकदम नजिक हुनुहुन्थ्यो है।
अनि त्यसपछि त्यही भन्न बित्तिकै हामी यसो गरेर माथि हेर्दा हेर्दै त्यसले त हानेको हामीलाई माथिबाट फायरिङ फायरिङ गरेको कोदाली राखेर त्यसले त यतिको बङ्कर खनिरहेको थियो, घोडा घोडादेखि माथि देखाएको थियो है, त्यो त गहिरै खनिगएको थियो।
फायरिङ सुरु भयो। हजुर हजुर
अनि त्यसपछि त्यसले त्यो कोदाली भ्यात्तै फाल्यो, त्यो पनि देखेँ। कोदाली फाल्ने बित्तिकै हानेको हामीलाई। अनि हामी धरती भन्नेले चाहिँ क्याप टोपी लगाएको थिएँ, हामीले भरे लगाएको थियौँ, क्याप टोपी लगाएको थिएँ।
हजुर।
अनि बसौँ बसौँ भन्ने बित्तिकै माथिबाट हानेको, टोपीमै लागेर गएको के धरतीको त त्यो गोली त टोपीमै यस्तरी लाग्यो।
ए ए
हामी त यस्तरी यस्तरी बसेको मान्छे पनि डरले यस्तरी अब त उल्टेरी के उल्टेरी उल्टेरी गुल्टुङ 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 खेल्दै तल आयौँ।
तलतिर।
त्यो माथि न त्यो यस्तो एकदम मसिना रुख थियो, झाडी थियो, तिनी स्याउला त के गोली लगाएर स्याउला त होरो झर्थ्यो कि तल, त्यो परर हान्ने बेला।
ओहो हो हो हो।
अनि त्यसपछि लौ धरती आज त बाँच्ने होइन, हामी त मरिहाल्छौँ।
तपाईँको माथि चाहिँ त्यो पहिलो फायर थियो है, जिन्दगीकै पहिलो फायर थियो त्यो।
पहिलो फायर देखाएको, हजुर आर्मीको देखाएको, अनि हामीलाई फायर गरेको।
डर लाग्दो रहेछ है।
त्यसपछि मुटु त पुरा ढुक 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 भयो। हामी त अब हिँड्न सकेनौँ नि, अब यस्तै थ्याच्च बस्यो त उल्टेरी, अब त उल्टेरी गुल्टुङ गुल्टुङ पल्टिँदै के कुपिन्न पल्टा यस्तै गयौँ तल।
हो। हजुर।
अहिले तल पल्टिँदै जाँदाखेरि तल पो छन् हाम्रो साथीहरू त, तिमीहरू कहाँ गएको थियो भनेर भन्नुभयो दाइहरूले।
ए
हामी त माथि जाने भन्नु नि तोकेर माथि गयौँ हामी त, यस्तै प्यारालालमा माथि जाने भन्नुभएको थियो, हामी माथि गयौँ। हामी त सर्लग माथि गएको थियौँ, हो त्यहीँ पुगेको थियौँ कि हामी त।
जुन टापुमा सेनाहरूले कब्जा गरिसकेको रहेछ।
अनि पछि दाइहरूले धम्काउनु भयो हामीलाई, अनि स्वर नभरको के अरे कन्ट्याक्ट नगरिकन किन माथि गयो, अनि मरे भएपछि हुन त बल्ल भन्नुभयो।
गोली चाहिँ कसरी लागेन त्यहाँ है?
गोली पनि कसैलाई लागेन। त्यसपछि ठ्याक्कै तल आयौँ, लाने बित्तिकै फेरि साथीहरूसँग यस्तै लस्करै बसेका थियौँ। बस्यो भन्नाले कभर ल्याउनु भन्थ्यो, हामी त अब थाहा पाउन थियौँ, बलात बुलुत भुँडी सुताएर सुतिहाल्थ्यौँ हामी त भुइँमा।
हजुर। हो हो।
अनि एउटा गुराँसको बुट्टा थियो ठुलो, अनि एउटा उहाँको सल्यानको सिम्पानी हो के भन्छ त्यहाँको एउटा दाइ हुनुहुन्थ्यो बिरमान भन्ने, प्युठानबाट बिहा गर्नुभएको थियो, त्यहाँको बहिनी हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यहाँ म अनि शारदा भन्ने हुनुहुन्थ्यो एउटा सल्यानको, त्यहाँलाई एउटा ग्रेनेड लाग्यो पछि। अनि
ए तपाईँहरू चाहिँ सुटेको बेलामा, कभर लिएको बेलामा?
हजुर कभर ल्याऊ भन्नुहुन्थ्यो, कभर ल्याउनु बेला यस्तै लस्करै थियौँ के र।
हजुर
अहिले पर एकजना दाइलाई मेन त्यहाँ लाग्यो, यस्तोमा घाँटीमा लागेको थियो नजिकै पड्केर।
हजुर
अनि हामीले सोच्यौँ पारीमा पड्किहाल्ला भन्ने सोच्यौँ।
हजुर।
त्यसपछि त त्यसको छर्राहरूभरि हामदिउँ आएको थियो।
त्यसको विस्फोटले चाहिँ
मैले आफै देखेको, म त सर सर बाहिरबाट पुत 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 पुत्ताउँदै आएको थियो।
त्यो बम चाहिँ
त्यसको छर्रा रहेछ त्यो, मलाई थाहा भएन नि। अनि पुत्ताउँदै पुत्ताउँदै जस्तै काँटी सलाई कोरेपछि फाल्छन् नि बाहिर, हो त्यस्तै के सेम पुत्ताउँदै आयो।
हो हो हजुर हजुर।
अनि आएर ठ्याक्कै यहीँ गयो के, ठ्याक्कै यति बिलायो, मेरो साप्रोमै बिलायो।
एहे
त्यसपछि ऊ मैले सोचेँ, मैले त्यहीँ हेरिरहेँ, त्यो त्यहाँबाट यहाँसम्म त आयो, त्यो पुत्ताउँदै कहाँ गयो होला भने, त्यो दुख्दा पनि दुखेन मलाई, केही दुखेन।
हजुर। दुखाइको पनि महसुस भएन?
त्यो कहाँ गयो के गर्यो मलाई थाहै भएन।
हजुर
र म अब माथि हेर दुश्मनलाई हेर भनेर दाइहरूले त्यता भन्नुभएको थियो कि र, म त्यतातिर केन्द्रित भएँ।
हजुर हजुर।
अनि पछि त अनि फेरि अर्कोचोटि यस्तै गरेर हेर्दा रगत आयो पाइन्ट बाहिरबाट।
ए
मेरो हरियो हरियो कलरको पाइन्ट थियो। अनि यतापट्टि साथीहरूले भने, ए झर्ना दिदी झर्ना दिदी, मेरो त यहाँबाट खुन आएछ, अघि एउटा पुत्ताउँदै हित्ती पस्या हित्तीमा आयो, दुख्दैन थियो, अहिले त खुन आएछ है दिदी भने।
हजुर।
हाँटा खै तँलाई पनि छर्रा लाग्यो होला भन्नुभयो त्यहाँले। हाँटा हो र, म त थाहै पाइनँ, दुख्दैन त भने म सारे। अनि खुन आएको थियो, पछि झन् खुन आयो, भित्र पस्या रहेछ, त्यो तातो उतो रहेछ नि, नथाहा पाइने रहेछ कि।
चोट लागिसकेको थियो तपाईँलाई?
अनि त्यसपछि झन् साँझ पऱ्यो, झन् दुख्यो त्यो त, झन् साँझ पऱ्यो, झन् दुख्ने रहेछ।
ए त्यसपछि तपाईँहरू चाहिँ त्यहाँबाट फर्किनु भयो होइन?
हजुर फर्क्यौँ, साँझ परेपछि फर्क्यौँ।
हजुर।
दुश्मन अब त्यसले अब गोलीहरू के के झारिरहेको थियो हेलिकप्टरबाट, सबले अब फर्क्यौँ भन्नुभयो।
ए हेली पनि आएको हो?
हजुर हेली आएको थियो। अनि त्यो अर्कान दिन हामी जाने बेला गोलीहरू भेटाएको थियौँ हामीले बक्समा।
ए हेलीबाट पनि तपाईँहरूमाथि चाहिँ प्रहार भयो, आक्रमण भयो?
नै त्यतिखेरभरि हानेन, तिनीहरू स्कुलमा बसेको थिए, त्यहाँभरि झोलाहरू कब्जा भएको थियो, त्यो भरि देख्या हो।
ए स्कुलमा चाहिँ सेनाहरू?
हजुर पहिला स्कुलमा थिएँ, त्यहाँभरि झोला सोला छाडेर भात तरकारी पकाएको थियो, मासुहरू त्यो छोडेर गएको थियो।
ए मैले एकजना नेपाली सेनाको हल्दार साहबसँग ल्याएको छु अन्तर्वार्ता, त्यो हान्दिङको विषयमा ठ्याक्कै अहिले कुरा मिल्यो।
हजुर हजुर हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ भने भर्खर हामी चाहिँ खाना खाँदै थियो, मैले भर्खर भाले काट्न लगाएको थिएँ, उहाँहरू आइहाल्नुभयो अनि हामी भागिहाल्यौँ भनेर भन्नुभएको छ। पछि त्यो खानाहरू चाहिँ सबै उहाँहरूले खाइदिइसक्नु भएको थियो भनेर भन्नुभएको छ। यो कुरा कतिको सत्यता हो खासमा?
त्यो खास भन्नाले मैले त खाएन, हामी जस लखट्दै जस्तै अब
हजुर। तर खाना चाहिँ पकाउँदै हुनुहुन्थ्यो नि उहाँहरूले होइन?
माओवादीले लखट्यो भने नि लखट्ने, आर्मीले लखट्यो भने लखट्ने हुन्छ।
हो हो।
अब त्यो भात सात हेर्ने कुरा हुन्न नि सुरुमा त।
हजुर हजुर
अब पछि फर्केपछि देखाएको एक ताउलो भात एक ताउलो मासु तरकारी थियो, तर त्यो मासु के को थियो के को थियो त्यो भएर थाहा भएन।
हजुर। कसले खाइ थाहा छैन। हजुर।
दुईवटा चुल्हामा भात र मासु टन्नै थिए, पकाएको थियो।
सेनाहरूले पकाएको।
हजुर सेना र पुलिस थिए, पकाएको थिए, सशस्त्र र पुलिस हो क्या हो मलाई त्यस्तो लाग्छ है।
हजुर हजुर।
अनि पकाएको थियो। अनि कोहीले अब लात्तीले भातलाई पनि उ गर, लात्तीले भातलाई पनि पल्टाइदिएको थिए ताउलोको, तर भातभरि घोप्ट्याएको थिइनँ।
हो, त्यो पनि भन्नुभएको छ उहाँले। हो। हजुर
अनि यस्तो सेनाहरूले खान लाग्छ किन खाने भनेर त्यो भरि पल्टाइदिया हो, त्यो के अरे पल्टाइदिया देख्यौँ।
हजुर।
अनि अरूले दाइहरूले नगर यस्तो भरि भन्नुभयो। अनि हामीले भरि त्यो पुलिसको झोलाबाट के के खाने रहेछ भनेर भरि त्यो भरि मैले खोलेर चेक गरेँ।
के के रहेछ भन्नुहोस् त त्यो झोलाभित्र?
त्यो झोलाभित्र पुलिसको झोलाभित्र चिउरा र चिउरा थियो, कालो कालो जस बर्खामा ढुसी परे हुन्छ नि त्यस्तै चिउराहरू थियो।
हजुर हजुर
अनि त्यो आर्मीको केसको झोलाभित्रभरि त्यो ड्राई फ्रुटहरू के एकदम राम्रा राम्रा त्यो प्याक गरेका तिनी विदेशबाट आएका जस्तै के मिठा मिठा हजुर सुकुटी।
हजुर। सुकुटीहरू।
त्यसपछि फेरि अब राम्रा खाले त्यो प्याकिङ गरेका त्यो पकाएका चामल जस्ता के फुर्र फुरेका
हजुर। एउटाको झोलामा चाहिँ ढुसी परेको चिउरा थियो है?
चिउरा थियो। अनि हामीले त्यतिखेर मैले ख्याल गरेँ, त्यतिखेर के गरेँ भनेपछि हामीसँग लड्न आछ,
हजुर।
हो, राज्यको सिपाही।
एउटा राज्यको सिपाही जनमुक्ति सेनासँग लड्न आछ, हामी त एउटा अब पीडित पक्ष हो, लड्यौँ ठिकै छ, हामी त चिउरा सातु जे पनि खान्छौँ, तर यिनीहरू राज्यको पक्षबाट लड्न आछ, आखिर तिनीहरूलाई सबले खानेकुरा त राज्यले दिन्छ नि।
हजुर। हो। हजुर। हो, समान हुनुपर्ने।
अब तिनीहरूलाई एउटै सामान एउटै दिनुपर्ने, खानेकुरा एउटै दिनुपर्ने के। बिचरा लड्न आछ, त्यत्रो रोल्पा हान्डिङ पुगेको छ, तर एउटाको झोलामा चिउरा थियो, एउटाको झोलामा पुरा मिठा मिठा तिनी प्याकिङ गरेका फ्रुट जस्तै भन्नाले त्यो हामीलाई थबाङमा बनाइदिन्थे लड्न जाने बेला, त्यो मकैको काँक्रा जस्तै भुट्याएको के तेलमा, त्यस्तो त्यस्तो घिउमा भुट्याएको जस्तै एउटाको झोलामा आर्मीको झोलामा त्यस्तो छ।
हजुर। हजुर। त्यस्तो छ एउटा झोलामा चाहिँ। तपाईँको मनमा धेरै कुराहरू खेले है त्यति बेला।
त्यतिखेर धेरै कुरा खेल्यो। अनि अहिले त यहाँ भात र दाल पकाएको छ त्यही खाँदो होला सामान्यता, तर यिनीहरूले बाटोमा बसेर नास्ता खाने बेला यिनको मन कति दुख्दो होला। अनि यस्तो पनि लड्न आछन् हेर हेर भनेर मेरो मनमा भरि त्यो छोया थियो है त्यति बेला।
त्यो त्यसरी मन पक्लिने एकजना जनसेना, त्यसरी त्यो राज्यको व्यवहार नै सेना र प्रहरीमाथि त्यस्तो विभेद छ भन्ने लाग्ने तपाईँ, उनीहरूको खानाको चिन्ता गर्ने तपाईँ, त्यो आर्मीहरूको क्याम्पभित्र त्यसपछि त्यो सेनाहरूमाथि प्रहरीमाथि आक्रमण गर्न जाँदै गर्दाखेरि त्यो चौकीको वरिपरि पुग्दै गर्दा, क्याम्पको वरिपरि पुग्दै गर्दाखेरि केही कुराहरू मनमा खेलेन थियो हजुरको? जस्तो लडाइँ गर्न नपरे पनि हुन्थ्यो होला, जस्तो मार्न नपाए पनि हुन्थ्यो, म मर्न नपरे पनि हुन्थ्यो होला, जस्तो त्यस्तो लाग्थ्यो तपाईँको मनमा कहिलेकाहीँ?
अरूको मनमा के लाग्थ्यो, अब सबैले पराई जस्तो अब जाने बेला आक्रोशित हुन्थे, अब यिनीहरूलाई मार्ने हो, अनि हाम्रो विरुद्धमा लड्नेलाई सिद्धाउने हो, अनि शाही सेनालाई मार्ने हो, हामीले जित्न पर्छ,
ओहो। ओ हजुर भन्ने त्यति धेरै आक्रोश हुन्थ्यो त्यति बेलामा। हो।
आक्रोश हुन्थ्यो।
हजुर।
तर त्यस्तै खालको कोचिङ पनि हुन्थ्यो।
हजुर
अब हामीले के अरे राज्यका सेनाहरूलाई सिद्धाउनु पर्छ, भाडाका टट्टुहरूलाई हामी राम्रो सेना हो, हामीले देश कब्जा गर्नुपर्छ भनेर त्यो हुन्थ्यो होला।
भन्ने नै ज्ञान हुन्थ्यो त्यति बेला। हजुर हजुर हजुर
तर म त्यति लडेँ नि, तर कसैले कसैले नमारे हुन्थ्यो होला, कसैको ज्यान नगए हुन्थ्यो होला।
हजुर। हो। हजुर
जस्तै अब तिनीहरू लड्न आछ भने अब तिनीहरूले आत्मसमर्पण गरे तिनीहरू बाँच्थ्यो होला जस्तो लाग्थ्यो, त्यो भएर लाग्थ्यो।
जस्तो लाग्थ्यो है,
तर फेरि हाम्रो साथीहरू मरेको देख्दाखेरि फेरि फेरि रिस उठ्थ्यो कति कति बेला।
आक्रोश पनि हुन्थ्यो फेरि।
हजुर, अब हुँदिन भत भत ढल्ने बेला त ए यसले त हाम्रो मार्छ, अब त्यसले त अब गोलीले मारिहाल्छ नि, अब हामीले पनि अब बाध्यताले हान्नै पर्यो। अब लडाइँ लडिसकेपछि अब त्यसलाई पनि अब सरकारले खटाएकै छ, अब हामी पनि अब नयाँ सत्ता ल्याउने भनेर हिँडेका छौँ, अब के अरे लड्नै पर्यो।
हजुर। हेडेको।
भित्रभित्रै कता कता त्यस्तै हुन्थ्यो। अब जस्तै अब हाम्रो साथीहरूको छोराछोरी बित्ने बेला अब आमा बुवा रोयाको देख्दाखेरि तिनीहरूको पनि त्यस्तै हुन्थ्यो होला। जस्तै अब आमा बुवा रुँदा, अब आफ्नो श्रीमती श्रीमान बिछोड हुँदाखेरि अनि त्यसका बच्चा बच्ची रुँदाखेरि शहीदको घरमा जाँदाखेरि त्यस्तै लाग्थ्यो मलाई कता कता।
हजुर। त्यसपछि तपाईँ कुन कुन मोर्चाहरूमा सहभागी हुनुभयो? ठ्याक्कै नाम सम्झिँदाखेरि चाहिँ अहिले?
नाम सम्झिँदाखेरि त्यसपछि 3 दिन पछाडि त्यसैमा चाहिँ भावाङ्मा भएको थियो।
भाबाङमा भयो। हजुर।
हजुर, त्यहाँ भावाङ्मा भएको थियो, त्यो पनि बिहान पख भएको थियो, रातभरि पानीमा बसेका थियौँ त्यो दिन, बिहानै भिडन्त भएको थियो। त्यहाँ हाम्रो एकजना सपन शिला भन्ने बित्नु भएको थियो क्या।
हजुर। कम्पनी कमान्डर है।
हजुर,
भावाङ् चाहिँ भूगोलको हिसाबले कस्तो?
भूगोलको हिसाबले भावाङ् अप्ठ्यारो थियो, हान्डिङभन्दा भावाङ् भिड थियो।
तपाईँ 3 दिन अगाडि घाइते भइसक्नु भएको थियो, फेरि त्यो लडाइँमा फेरि सहभागी हुनु पर्यो तपाईँलाई?
हजुर, सँगै थियौँ।
एहे।
जस्तै अब 3 दिन अगाडि त्यहाँ हान्डिङमा हामीलाई छर्रा लागेको थियो, अब त्यसको भोलिपल्ट हाम्रो छर्रा निकालिएको थियो।
हजुर। हजुर।
निकालिसकेपछि अब कहाँ जाने त्यस्तै हिँडिरहेको थियौँ टिमसँगै।
भावाङको त्यो लडाइँ चाहिँ कसरी सुरु भएको खासमा?
भावाङको भिडन्त हान्डिङ पछाडि हामी भावाङ गयौँ रातारात।
हजुर।
अनि त्यहाँ त्यसपछि त्यहाँ अब पछि गर्दै आछ भने कि के भन्थे है, बिहान हामी माथि जङ्गलमा बसेका थियौँ ठ्याक्कै, त्यति बेला सेना आइगया छ, तलबाट सेना आइगया छ, के अरे यसलाई हान्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर भन्ने कुरा भयो। हजुर।
हामीभरि अब भर्खरका फर्स्टचोटि म
मतलब घाइते पनि भएको, पहिलोचोटि लडाइँमा पनि परे।
घाइते पनि भएको, पहिलोचोटि लडाइँमा परेको, जे होस् यस्तो हुने रहेछ लडाइँ, यस्तो गर्नुपर्ने रहेछ भन्ने त्यो मलाई एकदम भित्रभित्रै खुल्दुली भइरहेको थियो।
हजुर। हजुर।
के अरे छोरालाई यस्तो हुने हो त, त्यही दिन राति मैले सेन्ट्री गर्न पनि सकेको थिइनँ, ज्वरो आएको थियो त्यो कारणले।
हजुर हजुर। त्यो दुखाइले गर्दा।
हजुर, त्यो दुखाइले गर्दाखेरि ज्वरो आएको थियो।
हजुर।
भावाङभरि जस एउटा कुरानभरि रमाइलो लाग्यो मलाई, जनताहरूले जङ्गल जङ्गलमा आलु, मकै, आटोहरू लगिदिनु रहेछन्।
ए
अनि डोकामा आलु उसिन्याएको, मकै उसिन्याएको, अनि यसो पानीहरू ड्रममा।
हजुर। एहे। हजुर।
म त त्यहाँ अचम्मै परेँ, एकदम भोक लागेको थियो। अनि त्यसपछि हजुर लडाइँ गर्दा गर्दै भोक लागेको थियो।
त्यो लडाइँ गर्दा गर्दै। हजुर।
अनि अलि तल डाँडामा झर्ने बेला त ठुलो कालो डरम छ, अनि त्यसपछि त्यो उमा डोका छ, अनि सब साथी उता झ्याङ बुरुङ लाएर त्यो खान गए। अनि खान जाने बेला के रहेछ त त्यो भने गाउँलेहरूले राख्दै रहेछन्, सेनाहरू भोकौला लड्ला भनेर हो त।
गाउँलेहरूले ल्याइदिनु भएको रहेछ त्यो।
म थाहै थिएन, मेरै श्रीमान हुनुहुन्थ्यो त्यहाँ।
हजुर
त्यतिखेरबाट त अब भर्खर म सेनामा जोइन भएको थिएँ, अब उहाँ एफजेल हुनुहुन्थ्यो, म सदस्य।
हजुर हजुर।
अनि त्यहाँबाट दुगुर्दै जानुभयो के, त्यहाँ किन जानुभयो, तिर्खा लाएर हो कि भन्ने ठाने म पछि पछि गएँ। जाने बेला त्यो डरमभरि दही रहेछ है, त्यो मलाई थाहा भएन।
ए हजुर।
अनि त्यो कालो डरममा दही रहेछ। अनि त्यसपछि अर्कोमा हुत्ती गरेर हेरेको उसिन्याएको आलु, अनि उसिन्याएको मकै, तरकारी पकाएको आलु, अनि एउटामा ढिँडो थियो।
एहे एहे। गाउँलेहरूले ल्याइदिनु भयो।
हजुर, अब त्यो कोथेर खाने, त्यहाँ त फायरिङ चलेको थियो, फाइट चलेको थियो। अनि उसले सेनाहरूले एकदम फायर गरिरहेको थियो। अनि त्यहाँले फेरि झोलाबाट एउटा पोलिथिन झिकेर यसरी त डरममा डुबाउनु भयो। अनि म त पानी निकाल्न होला भनेर हेरिरहेको थिएँ, यस्तै निकाल्ने बेला त दही झिक्नु भयो।
दही झिक्नु भयो उहाँले,
अनि दही झिक्नु भयो, भर्खर यस्तै गरेर खान लाग्नु भएको थियो। अनि पुरै आर्मीले फायर गर्यो के, हुत्ती रहेछ। फायर गर्ने बेला त दुगुरेर तल आयौँ।
त्यो दही पनि खानु पाउनु भएन।
आहा, मैले झन् केही खाएन, हेरे मात्रै हो म त, के के छ भनेर हेर्न ठिकै थियो मलाई। अनि त्यो डरममा भरि कोहीले हात हालेर खाइरहन्थे, अनि हात हाल्दै चाट्दै गर्थे।
हजुर। भोकले पनि है।
अनि राति नखाएको त भइगयो। अनि त्यसरी मेरो उसले भरि के अरे त्यहाँले भरि दही झिक्नु भयो पोलिथिनमा भर्खर यस गर्नु लाग्नु भएको थियो, फायर भयो।
हजुर। भर्खर खान लाग्नु भएको थियो।
अनि दुगुर्दै जाने बेला अलि तल जाने बेला गाडाम गुरुम सब पल्टिग्यौँ के, त्यो बर्खाको बाटो चिप्ल्याएको।
एहे।
अनि त्यसपछि लहराहरूमा अल्झिँदै अब तल गुटुमुटु तल बाटो न एकैचोटि भाद्राक भुद्रुक बाटोमा झऱ्यौँ हामी।
तपाईँ झन् घाइते पनि फेरि त्यसमा।
अनि त्यसपछि सबै लडीबुडी गर्दै बाटोमा पल्टिने बेला त दही त त्यो प्लास्टिक पल परेर कहाँ गएछ कहाँ छैन त्यो। अनि यस्तै गरेर तल गएर उचाल्ने बेला त पोलिथिन मात्रै थियो कि, मैले त्यही फेरि हाँस लाग्यो कि त्यहाँ बसमै। अनि नाइन्ची तपाईँको त दही नै छैन है, किन उचाल्नु भएको पोलिथिन भने मैले।
हजुर।
अन्त त्यहाँले भन्नुभयो खोइ छैन भनेर यस्तै गर्नुभयो। अनि फाल्नुभयो त्यो कागज। अनि पछि तल आयौँ, तल आउँदाखेरि जे होस् गाउँबाट ल्याएको भट्ट मकैहरू बाँडिरहन्थे, एकन मुठी परेको थियो।
ए।
अनि त्यही खाएर अनि त्यतिखेरको लडाइँ भयो, त्यहाँबाट समाप्त भयो।
त्यति बेलामा भूगोल निकै अप्ठ्यारो थियो भन्ने छ नि है भावाङ् चाहिँ।
हजुर, अप्ठ्यारो जे होस् यस्तै परेको मान्थेँ मैले।
हो।
त्यति बेला हामी तलबाट निस्किने बेला चाहिँ एक पाखे थियो, यो माथि डाँडा सिधै थियो, यहाँबाट तलभरि एकदम भिर थियो, भिर तल तल्लै गाउँ गाउँ थियो के, सर्लकै खस्ने भिर थियो।
तपाईँहरू चाहिँ माथितिर जानुपर्ने, सेनाले माथिबाट हान्ने।
हजुर, हामी माथि थियौँ। हजुर, त्यस्तो थियो। अलि माथि गएर यता साइडतिरभरि एउटा गाउँ रहेछ, यस्तै बस्या बस्याको जङ्गल थियो, कहीँ अप्ठ्यारो कहीँ उ थियो।
हजुर हजुर हजुर।
यता पाखापट्टिभरि एकदम भिड थियो।
त्यसपछि दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो तपाईँ है, अनगिन्ती लडाइँहरूमा
हजुर हजुर हजुर, त्यसपछि त धमाधम लडाइँ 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 पर्यो।
सुरु भयो। अहिले पछिल्लो समय राज्यले तत्कालीन नेकपा माओवादीका नेता कमान्डरहरूले शहीद परिवारप्रति, तपाईँहरू जस्ता घाइते अपाङ्गहरूप्रति, जनमुक्ति सेनाहरूप्रति कतिको न्याय गर्न सकेको छन् म्याम? के छ अहिले अवस्था चाहिँ?
मैले त्यस्तो सबैलाई त देखेको छैन, तर यहाँ दाङमा अस्ति भर्खरसम्म म पार्टीकै कार्यक्रममा जान्थेँ।
हजुर हजुर
त्यहाँ अब मान्छेका कुराहरू सुन्दाखेरि घाइते अपाङ्गहरू त त्यस्तो आएको देखेन मैले, तर घाइते अपाङ्गहरूलाई समेटेका छैनन्।
हजुर। हो।
एकजना अस्ति प्रचण्ड आएको थियो अरे तुलसीपुर, अस्ति भर्खर न के महिना तक आए आएको थियो अरे।
हजुर हजुर हजुर
त्यति बेला हाम्रो साथी यहीँ तिरामको छन् एकजना, त्यहाँ जानुभएको थियो अरे कार्यक्रममा।
हजुर
मलाई पनि जाऊँ भन्थे, तर म गइनँ।
हजुर।
उहाँले भन्नुहुन्थ्यो मलाई फोन गरेर, हेर्नुहोस् अहिले त प्रचण्ड पनि चेन्ज भएर रहेछन्, घाइते अपाङ्गको त्यहाँ मञ्चमा सिट आसन गराउने बेला किन घाइते अपाङ्गलाई गराउनु पर्छ, सिट आसन गराउनु पर्छ उहाँहरूलाई भन्ने बेला पुरै विरोध भयो।
ए
यहाँ अहिले घाइते अपाङ्गको त मूल्य नै रहेनछ, यहाँ कदरै रहेनछ, हामीले के अरे घाइते अपाङ्गलाई त्यहाँ सम्मान दिनुपर्छ, यहाँ घाइते अपाङ्गहरू आछन् बोलाउनु पर्छ, मञ्चमा भन्दाखेरि सम्मान गर्नुपर्छ भन्ने बेला पुलिसहरूले पुरै पुलिसहरू लगाएर त्यो भन्ने मान्छेहरूलाई बाहिर निकाल्यो रे प्रचण्डले।
हो, त्यस्तो छ है अहिले अवस्था।
हजुर, त्यस्तो भनेको सुनेको छु, तर मैले आँखाले देखेको छैन, साथीले भनेको सुनेको छु है, मैले डाइरेक्टै देखेन। सायद म त्यो कार्यक्रममा त्यो दिन गए भएपछि मैले पनि देख्थेँ होला, मेरो त्यस्तै कारणले जान पाइनँ।
हजुर।
त्यो भने सुन्दाखेरि धेरै गफ गऱ्यौँ हामीले।
हो,
अनि अहिलेको अवस्थामा यस्तो भएर आयो, उहिलेको अवस्थामा घाइते अपाङ्ग कहाँ छन् भनेर खोजी खोजी गाउँघरका मान्छेहरूलाई आफ्नो वरिपरि राख्थे, सम्मान गर्थे, दोसल्ला ओढाइदिन्थे।
हजुर। हो हो, हजुर, हो,
अब त्यहाँहरूको अरू केही नभए पनि नाम आउँथ्यो, यति शहीद भए, यति यहाँ यसो यसको श्रीमती हो, अनि यसरी घाइते हुनुभएको के अरे शहीदको परिवार हो भनेर नाम आउँथ्यो भने सम्मान हुन्थ्यो।
हजुर, हो, सम्मान हुन्थ्यो।
अहिले त शहीदको नाम लिनु बित्तिकै बाहिर उ गरिदियो अरे, हलबाटै निकालिदियो अरे के
कहिलेकाहीँ यी सबै कुराहरू हेर्दाखेरि हिजो त्यो 10 वर्षको अवधिमा आफ्नो घर परिवारको सदस्यले रगत बगाएकोमा, आफू अपाङ्ग भएकोमा, त्यो जनयुद्धमा त्यो बलिदान गरेकोमा कहिलेकाहीँ पश्चाताप लाग्छ म्याम तपाईँलाई? कहिलेकाहीँ त्यो पछुतो लाग्छ हजुरलाई?
लाग्छ। अब पछुतो त भइहाल्छ नि, अब त्यत्रो बलिदान दिने हो, देश परिवर्तन गर्ने भनेर अब आफूले नपढी नपढी घरमा बुवा आमा, कोहीका बुवा आमा अपाङ्ग थियो होला, कोहीका आमा बुवा के अरे कमजोर थियो होला, कोहीका दाइ भाइ थिएनन् होला, एक्लै एक्लै छोडी छोडी यत्रो जनयुद्धमा भनेर हिँडियो, अनि त्यही माथि शहीद हुने, त्यसका बाबुआमा कति रोयो होलान् घरमा।
हजुर। हो हो, हजुर, हो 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 हो
अनि त्यसपछि अब अहिले अब त्यसको कदर नहुँदा अब आफूहरू अब कहाँ बसेका छन्, कहाँ अब शहीद परिवारलाई एउटा कस्तोरी उ गरेका छन्, हेरेका छन्, के गरेका छन्।
हो
अब अहिले त अब प्रचण्डले नै स्वयं शहीदलाई सम्मान दिनुपर्छ भन्दाखेरि बाहिर निकाल्ने, त्यो मान्छेलाई बाहिर निकाल्ने, बोल्ने मान्छेलाई बाहिर निकाल्ने मान्छेले अब शहीद परिवारको के ख्याल गरे होला र? म त त्यस्तो लाग्दैन। सायद शहीद परिवारहरूले हामी त खुट्टा हात छ अझै के अरे ज्याला मजदुरी गरेर खाम्ला, अब सक्छौँ भने अब भोकै बस्नुभन्दा त सक्छौँ नि, हाम्रो हात खुट्टा जिउँदैछ, अझै ताजा छ।
हो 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 हो,
तर हात खुट्टा गुमाएकाहरू, आँखा गुमाएकाहरू, तिनी घाइतेहरूले कसरी खाने अहिले?
अपाङ्गहरू, हो
अब कमाउने एउटा ऊ हुनु पर्यो कि त त्यहाँहरूले अब सरकारले राज्यले अब जिन्दगीभरि के अरे एउटा पैसा दिनु पर्यो तलब जस्तै, उहाँहरू पालिनको लागि त गर्नु पर्यो नि।
हो हो, जीवन निर्वाह गर्न गाह्रो छ है।
जीवन निर्वाह गर्न गाह्रो छ, अब उहाँहरूले कमाएर खान सक्नुहुन्न, एक त देशको लागि अपाङ्ग हुने, अब त्यही देशको लागि अपाङ्ग हुने मान्छेहरूलाई तिनीहरूले जिन्दगीभरि तिनीहरूलाई भत्ता दिनु पर्यो, अनि अपाङ्गको लागि तिनीहरूलाई बाँच्नको लागि केही सहारा हुनु पर्यो।
हो हो हो
कसैको घर छैन अझैसम्म, आफ्नो घर भाँडी भाँडी अब देश बनाउन लागेको मान्छेको घरै छैन, घाइते अपाङ्गहरूको तिनीहरूलाई घरको छाना बनाइदिनु पर्यो।
हो, छैन। हो हो हो।
त्यो बनाइदिए जे होस् घाइते अपाङ्गहरूलाई धेरै राम्रो हुन्थ्यो होला जस्तै लाग्छ। अब के गर्ने, अब राज्यले त्यो हेर्दैन माथि गइसकेपछि, त्यही त हो।
खासमा हिजो जनयुद्धभित्र जनमुक्ति सेनाहरूले, जनसेनाहरूले जुन सपना बोकेर मर्न तयार भए, त्यहाँ हाम फाल्न तयार भए, बन्दुक पड्काउन तयार भए, ती सपनाहरू समग्रमा पुरा भएनन् है।
पुरा भएको जस्तो लाग्दैन मलाई।
हजुर।
अब जसरी हामी जनयुद्ध थालनी गरेका थियौँ, जुन सपना देखाएको थिए, अब सबै समान हुन्छ, धनी गरिब बराबर हुने, अनि सबैले पढ्न लेख्न पाउने भनेर अब जुन सपना देखाएको थिए त्यो कुनै पुरा भएको छैन जस्तै लाग्छ मलाई।
हो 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 हो, हजुर। ती सपनाहरू नेताहरूको चाहिँ पुरा भए, कमान्डरहरूको चाहिँ पुरा भए।
हजुर, उहाँहरूभरि अब अहिले हामीले हेर्ने हो भने हामीले आँखाले देखाएदेखि हामीसँग लडेकाहरू, हामीसँग सँगै हिँडेकाहरू ठुला ठुला घरमा बसेका छन्, राम्रा राम्रा घरहरू बनाएर बसेका छन् चट्ट।
हो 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 हो,
अब अहिले हामीले यसो फोन गर्दा पनि चिन्दिनँ म, हजुर को हुनुहुन्छ र?
कमान्डरहरूले।
हजुर अब होला कहीँ होला, अब थियो होला पहिला पहिला, अब सायद म चिन्दिनँ भन्नुहुन्छ। उहाँहरूले बार बार फोन गर्दा पनि के समस्या पर्यो र, म चिन्दिनँ, अहिले त्यस्तो आवाज आउँछ,
यति धेरै आक्रोश पैदा हुन्छ होला है हिजो जसको आदेशमा तपाईँहरू तयार हुनुभयो युद्धमा हाम फाल्न, आज ती नेताहरूले त्यसरी वचन लगाउँदाखेरि रिस त उठ्छ होला नि है?
उठ्छ नि। अब मैले मेरो मनमा अरूलाई कस्तो हुन्छ, तर मेरो मनमा मैले सम्झिँदाखेरि अझैसम्म तिनी जुन लडाउने के अरे लडाउन पठाउने तिनी नेताहरूलाई देख्दाखेरि देख्दा नै भेट्ने मन छ, तर भेट्यो भने मैले सुरुमा तिनका गालामा पट्काउनु मन लाग्छ।
हजुर, हो, हजुर, तर भेट हुँदैन।
भेट हुँदैन, तर कसरी भेट्ने हामीले नि, भेट्ने भने त कुट्थ्यो होला भन्ने जस्तै लाग्छ।
हजुर,
एक थप्पड गालामा हानेपछि हामीले यस्तो यस्तो रिस मर्थ्यो कि उहिले हामीलाई देखाएका सपनाहरू के अरे बिर्स्यौ कि भनेर गालामा हानी सम्झिन्थ्यो कि भन्ने जस्तो लाग्छ।
रिस मर्थ्यो जस्तो लाग्छ। हो हो।
के गर्ने।
हस्, आज महत्त्वपूर्ण कुराकानी भयो, धेरै वर्षपछि भेट भयो, जनयुद्धका केही भोगाईहरू पनि समावेश गर्यो। आज समय दिनुभएकोमा एकदम धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।